क्लास 8 एक्सर्साइज 5.4 म्याथ त्रिकोणमिति पार्ट 2 पेज नम्बर 91। यसमा 2 मा गरेछ, 2 को आईमा प्रमाणित गर्नुहोस्, यति बराबर यति, यति बराबर यति प्रमाणित गर्नु छ। अब हेर लेख यहाँ left hand side, left hand side भयो यो। अब हेर तिमीहरूले यहाँ छ cot square A into sec A by cos A into sin square A भयो। अब हेर तिमीहरूले यो के भइहाल्छ, यो कोट स्क्वायर ए छ, यसले तोड त cos square A बट्टा sin square A, sin square A भयो इन्टु यसको के भइहाल्छ 1 by cos square cos A, cos A 1 by cos A भयो। अब हेर तिमीहरूले फेरि तल cos square A भयो, यसै राख यो cos square A भयो इन्टु sin square A भयो। अब हेर तिमीहरूले यसलाई पल्टने, अब हेर के हुन्छ भइहाल्यो यो, यसको तल 1 छ, यसको तल के छ 1 छ। अब हेर त्यो के भयो यो cos square A भयो बाई यो के भयो sin square A ल sin square A into cos square A भयो। अब हेर यो यसको तल 1 छ, यसको तल के छ 1 छ, 1 माथि गयो भयो, यो आइहाल्छ तल cos square A into sin square A भयो। अब हेर तिमीहरूले माथि cos square A छ, cos square A भयो। अब हेर तल के छ यो कट्यो, cos square A र cos square A कट्यो, कट्यो त माथिको कट्यो, के बाँच्यो माथि 1 भयो, तल के भयो sin square A अनि यहाँ पनि sin ए छ, sin square A छ, यहाँ के छ cos A छ भयो।
अब हेर तिमीहरूले, यसले यहाँ लेख तिमीहरू 1 बाई यहाँ साइन स्क्वायर ए, साइन स्क्वायर ए के भयो? साइन 4 ए भयो इन्टु कस ए भयो। अब हेर, यो 1 बाई साइन ए को मतलब कति भयो? कोसेक ए भयो, कोसेक ए भयो, कोसेक 4 ए भयो। अनि 1 by sec, 1 by cos के भयो? सेक ए भयो। अर्थात् के भयो? Sec A into cosec 4 A भयो। अर्थात् राइट ह्यान्ड साइड प्रुभ्ड भयो। अब तिमीहरूले अब तिनमा आउनु, कतिमा? तिनमा। ल, यहाँ भन्छ 3 नम्बरमा प्रुभ the following identities भयो। अब हेर, एमा के भन्छ? 3को एमा sine A plus 2 cos A बट्टा sine square A plus 2 sine A into cos A बराबर कोसेक भयो, कोसेक ए भयो। अब हेर, यसमा लेफ्ट ह्यान्ड साइड यो हो। अब हेर तिमीहरूले यहाँ लेख left hand side, left hand side के छ यहाँ? Sine A plus 2 cos A बट्टा sine square A plus 2 sine A into cos A भयो। अब हेर तिमीहरूले, कमन के आउँछ यसमा? कमन त माथि छैन, यस्तै लेख्ने sine A plus 2 cos A। तल के हुन्छ? साइन ए कमन आउँछ भयो। अब हेर त, sine A plus 2 sine A common आयो त कस ए भयो। अब हेर, यो मिल्यो, कट्यो, कति बाँच्यो? 1 by sine A। 1 by sine A को मतलब के भयो? कोसेक ए भयो। अर्थात् राइट ह्यान्ड साइड प्रुभ्ड भयो। यसपछि आऊ तिमीहरू बी नम्बरमा। बीमा के भन्छ?
यो भन्छ साइन थीटा भागा सेक थीटा भागा कस थीटा भागा साइन थीटा बराबर कति? साइन स्क्वायर थीटा भयो। अब हेर तिमीहरूले लेफ्ट ह्यान्ड साइड उतार्ने, लेफ्ट ह्यान्ड साइड कति छ यहाँ? साइन थीटा भागा सेक थीटा भागा कस थीटा भागा साइन थीटा भयो। अब हेर तिमीहरूले के छ यहाँ? साइन थीटा छ, भागको मतलब बट्टा सेक थीटा, फेरि हेर यहाँ छ cos theta by sine theta भयो। अब हेर यसमा यो भाग छ, भागलाई पल्टेपछि के भइहाल्छ? गुणा भइहाल्छ। हेर sine theta by sec theta गुणा हुन्छ, माथि साइन माथि गयो, साइन माथि कस तल भयो। अब हेर साइन र sine, sine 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 square, त साइन स्क्वायर थीटा, अनि यहाँ छ sec theta into cosec theta भयो। अब हेर साइन स्क्वायर थीटा भयो, अनि sec theta into cosec theta के भइहाल्छ? 1 भइहाल्छ, 1 भइहाल्छ, 1 भयो, अर्थात् साइन स्क्वायर थीटा, अर्थात् के भयो? Right hand side proof भयो। अब हेर तिमीहरूले यसपछि आऊ यसको सीमा, कतिमा? सीमा भन्छ sine theta into cos square theta plus sine square theta बराबर साइन थीटा भयो। अब तिमीहरूले लेफ्ट ह्यान्ड साइड उठ्ने, लेफ्ट ह्यान्ड साइड Sine theta into cos square theta plus sine square theta भयो। अब हेर तिमीहरूले, अब हेर यहाँ कमन के आउँछ? Sine square theta, sine theta. त साइन थीटा कमन आयो, त यहाँ के बाँच्यो? के बाँच्यो? Cos square theta. एकछिन, यहाँ छ साइन क्यू छ, यहाँ के छ? Sine cube theta, sine cube theta छ, भयो। अब आउँछ यहाँ प्लस साइन स्क्वायर थीटा। अब हेर साइन स्क्वायर थीटा, यसको मान के भइहाल्छ? 1, अर्थात् साइन थीटा भयो, अर्थात् राइट ह्यान्ड साइड प्रुभड। अब हेर तिमीहरूले, अब तिमीहरू डीमा, ल यहाँ छ, डीमा छ sine theta into cos theta plus sine theta into cosec theta बराबर 1 प्लस कोस थीटा भयो। अब हेर यसमा लेफ्ट ह्यान्ड साइड के छ यहाँ? Sine theta into cot theta भयो plus sine theta into cosec भयो। अब हेर तिमीहरूले यसमा कमन के आउँछ? साइन थीटा कमन आउँछ, आउँछ कमन। त साइन थीटा कमन ल्याऊ, साइन थीटा कमन त के आउँछ? Cos cot theta plus cosec theta भयो। अब हेर, अब के हुन्छ? कट थीटा बराबर cos theta by sine theta, अनि यसको मतलब के हुन्छ? 1 बाई साइन थीटा हुन्छ। अब हेर, अर्थात् साइन थीटा यहाँ हेर त लस के आउँछ? लस आउँछ साइन थीटा भयो। त कटियो, 1 बाँच्यो, त 1 ले गुणा गर्ने कति भइहाल्छ? Cos theta. यो कट्यो, 1 बाँच्यो, 1 ले गुणा गरेर त 1 मा 1 ले 1 हुन्छ, भयो। अब हेर यसपछि हेर यो र यो कट्यो, मिल्छ त कट्यो, कति बाँच्यो? 1 प्लस कस थीटा आयो, अर्थात् राइट ह्यान्ड साइड प्रुभड भयो। अब हेर तिमीहरूले आऊ डी पछि ईमा आऊ। आऊ ईमा ईमा के भन्छ? 1 माइनस साइन स्क्वायर अल्फा भयो इन्टु कोसेक स्क्वायर अल्फा बराबर कोट स्क्वायर अल्फा भयो। अब हेर, यसमा यता हो, लेफ्ट ह्यान्ड साइड यहाँ कति छ? 1 minus sine square alpha into cosec alpha, cosec square alpha भयो। अब हेर तिमीहरूले, यसको मतलब के भइहाल्छ? 1 माइनस साइन स्क्वायर अल्फा मतलब कोस स्क्वायर अल्फा। यसको मतलब भयो कोस स्क्वायर अल्फा। यहाँ कति छ? कोसेक स्क्वायर अल्फा भयो। अब हेर, यो कोस स्क्वायर अल्फा यस तोड त, यो के भइहाल्छ? यो 1 बाई साइन स्क्वायर अल्फा भयो। भयो। अब गुणा गर, कति भइहाल्छ? Cos square alpha by sine square alpha के भइहाल्छ? कोट स्क्वायर अल्फा भयो। अर्थात् के भयो? राइट ह्यान्ड साइडको बराबर भयो, प्रुफ भयो। अब हेर तिमीहरूले, यसपछि जाऊ एफमा। कतिमा? एफमा। एफमा के छ? एफमा छ sec square A, sec square A minus cosec A, cosec sec square A छ, कोसेक ए छ बराबर tan square A minus cot square A भयो। अब हेर तिमीहरूले, अब हेर उता यहाँ right hand side, right hand, left hand side यहाँ के छ? Sec square A minus cosec square A भयो। अब हेर, कति भइहाल्छ यसको? 1 बाई कति हुन्छ? कोस स्क्वायर ए भइहाल्छ। यहाँ के भइहाल्छ? 1 बाई साइन स्क्वायर ए भयो। अब हेर तिमीहरूले, ल त हेर, एलसिएम निकाल, के भइहाल्छ एलसिएम?
Cosec cos square A into sine square A भयो। भयो। अब हेर, यसले भाग गरेर यसमा यो बाँच्छ, यो भाग गरेर त यो बाँच्छ, माथि लेख्ने, यो कति लेख्ने माथि भयो। अब हेर, यसले भाग गर्छ यसमा यो बाँच्छ, यो लेख्ने माथि भयो। अब हेर, यति आयो। अब आऊ तिमीहरू राइट ह्यान्ड साइडमा, राइट ह्यान्ड साइडमा कतिमा, right hand side, right hand side के छ? राइट ह्यान्ड साइडमा छ tan square A minus cot square A भयो। अब हेर यसको कति हुन्छ? साइन स्क्वायर ए बट्टा cot square A, cos square A minus यहाँ के हुन्छ? कोस स्क्वायर ए बट्टा साइन स्क्वायर ए भयो। भयो। अब हेर, यसको एलसिएम निकाल्ने कति आउँछ हेर, cot square A into sine square A भयो। यसमा भाग गरेर यसमा यी कटिहाल्छ, साइन स्क्वायर ए आयो, साइन स्क्वायर एमा साइनले गुणा गर त साइन फोर ए भयो। अब हेर, यसले भाग गर, यसमा भाग गर, साइन साइन कट्यो, कोस स्क्वायर ए आयो, कोसले भाग गरेर यसमा गुणा गर के भयो? कोस फोर ए भयो। अब हेर तिमीहरूले यसलाई हेर, साइन स्क्वायर ए को whole square minus cos square A को होल स्क्वायर बट्टा cos square A into sine square A भयो। अब हेर, अर्थात् हेर त यो ए स्क्वायर माइनस बी स्क्वायर फर्ममा गयो त लेख यो sine A square A plus cos square A, यता हुन्छ sine square A minus cos square A भयो। तल हुन्छ cosec square A into sine square A भयो। अब हेर, यो 1 भइहाल्छ, sine square A plus cos square A बराबर के हुन्छ?
1 हुन्छ, यसले 1 लेख। अब यता हो तिमीहरू, यता हो, यसको मतलब 1 हुन्छ त 1 sine square A, sine square A minus cos square A बट्टा के cos square A into sine square A, अर्थात् के भयो sine square A minus cos square A बट्टा cos square A into sine square A। यति आयो, लेफ्ट ह्यान्ड साइड यति आयो, राइट ह्यान्ड साइड यति आयो, बराबर छ त लेख्ने, अत लेख्ने लेफ्ट ह्यान्ड साइड बराबर राइट ह्यान्ड साइड प्रुभड भयो। अब हेर तिमीहरूले यसपछि अब तिमीहरू जीमा कतिमा, जी नम्बरमा ल जीमा के भन्छ, Sine square theta, sine square theta plus sine theta into tan square theta बराबर tan square theta भयो। अब हेर यसमा लेफ्ट ह्यान्ड साइड उतार्ने, लेफ्ट ह्यान्ड साइड के छ, Sine square theta plus sine square theta into tan square theta। के कमन छ यसमा, कमन के आउँछ साइन स्क्वायर थीटा, त साइन स्क्वायर थीटा कमन आयो त के बाँच्यो 1 यता प्लस टेन स्क्वायर थीटा भयो। अब हेर तिमीहरूले हेर, साइन स्क्वायरको साइन स्क्वायर, अनि हेर यहाँ हुन्छ sine square theta by cos square theta भयो। अब हेर तिमीहरूले साइन स्क्वायरको साइन स्क्वायर, अनि हेर यसमा एलसिएम कति आउँछ कोस स्क्वायर थीटा, यहाँ तल 1 छ, 1ले भाग गर्ने कोस स्क्वायर थीटा आउँछ त कोस स्क्वायर थीटा, कोसलाई भाग गर्ने 1 आउँछ, गुणा गर्ने साइन स्क्वायर थीटा भयो। अब तिमीहरूले यो sine square theta plus sine square theta plus cos square theta के हुन्छन्, cos square theta plus sine square theta के हुन्छन् 1 हुन्छ। त के भयो भयो यहाँ 1 भयो। अर्थात् sine square theta by cos square theta के भइहाल्छ? Tan square theta. के भयो? टेन स्क्वायर थीटा आयो। अर्थात् राइट ह्यान्ड साइड प्रुफ्ड भयो। अब हेर तिमीहरूले, यसपछि आऊ तिमीहरू यसैको यहाँ छ sec square alpha minus sec 4 alpha minus sec square alpha बराबर cot 4 alpha plus cot square alpha। अब हेर, यहाँ लेख्ने ल, left hand side, left hand side हेर, cosec 4 alpha minus cosec alpha भयो। यसमा कमन के आउँछ? कोसेक। त कोसेक कमन ल्याऊ अल्फा, कोसेक अल्फा भयो। त के आउँछ यहाँ? Cosec square alpha minus 1 भयो। अब हेर, त हेर यो त कोसेक स्क्वायर अल्फा यसो कति भइहाल्छ? Tan square alpha. के भइहाल्छ? Tan square alpha, cot square alpha, cot square alpha। त कोट स्क्वायर अल्फा भयो। अब हेर तिमीहरूले, अर्थात् के भयो? यति आयो, sec cosec square alpha into cot square alpha भयो। अब हेर, राइट साइडमा, राइट ह्यान्ड साइडमा, राइट ह्यान्ड साइड यहाँ के छ? Cot 4 alpha plus cot square alpha भयो। अब हेर, के कमन आउँछ यसमा? कोट कमन आउँछ, cot square alpha, cot square alpha। त के बाँच्यो? Cot square alpha plus 1 भयो। अब हेर त, कोट स्क्वायर अल्फा इन्टु के भयो? कोसेक स्क्वायर अल्फा भयो। अब हेर, अर्थात् यो के भइहाल्छ? यता लेख्ने cosec square alpha into cot square alpha। अब हेर, अर्थात् यो बराबर यो भयो त के लेख्ने? Left hand side बराबर राइट ह्यान्ड साइड प्रुभ भयो। अब हेर, यसपछि आऊ तिमीहरू अर्को नम्बरमा। ल, यहाँ चाहिँ आईमा छ tan square A minus sine square A बराबर tan square A into sine square A proof गर्नु छ। अब हेर, यहाँ लेख लेफ्ट ह्यान्ड साइड कति छ यहाँ? Tan square A minus sine square A छ यहाँ। अब हेर तिमीहरूले, अब हेर, यो के भइहाल्छ? यो साइन स्क्वायर ए बट्टा कोट स्क्वायर ए भइहाल्छ, भयो। यहाँ छ साइन स्क्वायर ए, ठिक छ। अब हेर, यसको तल 1 छ। अब मान्ने यो एलसिएम निकाल्ने, कति आउँछ? कोसेक ए भयो। अब हेर, यसले भाग गर्ने, के आउँछ? 1 आउँछ। 1ले गुणा गर्ने, उत के हुन्छ? साइन स्क्वायर ए भयो। यसले भाग गर्ने, ए आउँछ, गुणा गर्ने यसमा के भइहाल्छ? Sine square A into cos square A भयो। अब हेर तिमीहरूले, अब हेर, कमन के आउँछ? साइन स्क्वायर ए भयो। त्यहाँ 1 आउँछ, यहाँ बाँच्छ साइन स्क्वायर ए कमन आयो, कस स्क्वायर ए बाँच्यो, कस स्क्वायर ए बाँच्यो, आ तल कस स्क्वायर ए भयो। अब हेर तिमीहरूले, यो साइन स्क्वायर ए भयो, यो के हुन्छ? यो 1 बाई साइन स्क्वायर ए को मतलब भयो sine square A, 1 by cos square A को मतलब भयो साइन स्क्वायर ए बट्टा के? कस स्क्वायर ए भयो। अब हेर, यो साइन बाई कस के भइहाल्छ? टेन हुन्छ, टेन स्क्वायर ए। यो के भयो? साइन स्क्वायर ए भयो। अर्थात् यो भयो राइट ह्यान्ड साइड भयो, प्रमाणित भयो। अब हेर त, लेख्ने राइट ह्यान्ड साइड प्रुभ्ड भयो। अब तिमीहरूले अब जे नम्बरमा, कतिमा? जेमा हेर, जेमा के भन्छ? जेमा भन्छ cos A root over 1 plus cot square A भयो। बराबर के भयो? Cosec square A, cosec square A minus 1 root over भयो। अब हेर तिमीहरूले पहिले लेफ्ट साइड उतार्ने, लेफ्ट ह्यान्ड साइड के छ यहाँ? Cos A 1 plus cot square A भयो। अब हेर, अर्थात् cos A अनि हेर के भइहाल्छ? Cot square cos square A बट्टा sine square A, sine square A भयो। अब हेर तिमीहरू cos A, हेर यो तल 1 छ, एलसिएम निकाल्ने कति भइहाल्छ? साइन स्क्वायर ए भयो। अब 1ले भाग गर्ने, यतिकै बाँच्छ, यहाँ गुणा गर्ने त साइन स्क्वायर ए प्लस भाग गर्ने कटिहाल्छ, 1 बाँच्छ, गुणा गरे यसमा कस स्क्वायर ए भयो, कस स्क्वायर ए भयो। अब हेर यो ए हो। अब हेर तिमीहरूले cos A यसको मतलब कति भइहाल्छ? Sine square A plus cos square A बराबर 1 हुन्छ। के हुन्छ? 1 1 भयो। अनि यहाँ साइन स्क्वायर ए भयो। अर्थात् cos A बट्टा के भयो? रुट हट्छ त साइन ए भइहाल्छ, साइन ए भइहाल्छ। अर्थात् के भइहाल्छ? कट ए भयो। यसको मतलब के भयो? कट ए भयो। अब हेर, अब आऊ यता राइट ह्यान्ड साइडमा, राइट ह्यान्ड साइड के छ यहाँ? Cosec square A minus 1 के भइहाल्छ? कट स्क्वायर ए भयो। अब हेर रुट हटाउँछ त्यो के भइहाल्छ? कट ए। यो बराबर भयो त लेख्ने लेफ्ट ह्यान्ड साइड बराबर राइट ह्यान्ड साइड प्रुफ्ड भयो। ल हेर यसलाई अरू ल यसैको अर्को तरिका हेर, left hand side cos A अनि यहाँ छ ए हो, यो ए हो ह। अनि ल 1 plus cot square theta A भयो। अब हेर, यो कति भइहाल्छ? कस ए को कस ए, अनि के भइहाल्छ यो? साइन कोसेक थिटाको स्क्वायर भयो। अब हेर, अर्थात् के भयो? Cos A into cosec A को ए बराबर भयो cos A तल आइहाल्छ त साइन ए भयो बराबर cot A भयो। भयो। Cot A को मतलब के भयो? Cot A को मतलब भयो कोसेक अथवा लेख। अब आऊ यता राइट ह्यान्ड साइडमा। अब हेर, यहाँ के छ? Cosec A minus 1, cosec square A minus 1 बराबर कति भइहाल्छ? Cot A भयो, अर्थात् cot A भयो। भयो, यो र यो बराबर भयो त लेख्ने left hand side बराबर राइट ह्यान्ड साइड प्रुफ्ड भयो। अब तिमीहरू हेर, अब तिमीहरू के नम्बर कतिमा, केमा के भन्छ? Cos A 1 plus tan square A plus sin A अनि 1 plus cot square A बराबर 2। हेर, यहाँ छ cos A root over cos A root over 1 plus tan square A plus sin A root over 1 plus cot square A बराबर 2। अब हेर तिमीहरू लेख, लेफ्ट ह्यान्ड साइड हेर, cos A 1 plus Tan square A plus sin A 1 plus cot square A भयो। अब हेर, ल त यहाँ छ cos A into कति हुन्छ? रुट ओभर छ त्यो के भइहाल्छ? Sec A भयो। अब हेर, sin A छ, रुट ओभर छ त भइहाल्छ cosec A, cosec A भयो। अब हेर यो यसपछि गर यो cos A बट्टा के भइहाल्छ? यो तल आउँछ त sec A, अब हेर cos A, cos A भयो। यता sin A बट्टा यसको तल ल्याऊ त भइहाल्छ sin A भयो। यो कट्यो, यो पनि कट्यो, 1 आयो, यो पनि 1 आयो, 1 1 कति भयो? 2 आयो। अर्थात् राइट ह्यान्ड साइड प्रुभड भयो। अब हेर यसपछि यसको एल नम्बर, एल नम्बर एलमा के भन्छ? Root over sec square A plus cosec square A बराबर sec A plus cosec A भयो। अब हेर लेफ्ट ह्यान्ड साइड लेख्ने, लेफ्ट ह्यान्ड साइड के छ यहाँ? Sec A plus cosec A भयो। अब हेर कति भइहाल्छ यो? 1 by cos A, cos A square हुन्छ plus 1 by sine square A भयो। अब एलसिएम निकाल कति हुन्छ? Cos square A plus sine square A यहाँ आउँछ, कट्छ, यो आउँछ, यो कट्छ, यो आउँछ। अब हेर यो 1 भयो बट्टा cos square A plus sine square A root छ, के भइहाल्छ? रुट हटायो भने cos A sin A भयो। यसलाई तल छ माथि गर्ने, कसको सेक भइहाल्छ, सेक ए कोसेक ए भयो। यति आयो, यति आयो। अब हेर, अर्थात् राइट ह्यान्ड साइड प्रुफ भयो। अब यसपछि आऊ तिमी एममा, कतिमा? एममा। एममा के भन्छ? Sine A 1 minus sine square A plus cos A 1 minus cos square A बराबर 2 sin A cos A भयो। अब हेर तिमीहरूले यहाँ उतार left hand side, left hand side हेर, sine A root over 1 minus sine square A plus cos A 1 minus root over 1 minus cos square A भयो। अब हेर तिमीहरूले sine A 1 minus sine square बराबर के हुन्छ? कस स्क्वायर हुन्छ, कस स्क्वायर ए भयो। यहाँ छ cos A, 1 minus cos square A बराबर के हुन्छन्? साइन स्क्वायर ए भइहाल्छ, भयो। अर्थात् sine A into cos A, यहाँ कस ए कति भइहाल्छ? साइन ए। अर्थात् यो मिल्छ, के गर्ने? पहिले मिलाऊ, साइन ए कस ए यहाँ छ, अगाडि गर, साइन ए कस ए बराबर 2 साइन ए कस ए भयो। अर्थात् यसको बराबर भयो। लेख्ने राइट ह्यान्ड साइड प्रुफ भयो यो। अब अर्को हिसाब अर्को दिन पढाउँछु। धन्यवाद।